सबैलाई जय मसीह अनि स्वतन्त्र दिवसको सबैलाई शुभकामना। आजको वचन हामी दानियलको पुस्तकबाट हेर्नेछौँ अनि दानियलको पुस्तकलाई धेरैजनाले एकदमै साह्रो वेमा हेर्दछ। यसलाई अलिकति इमेजेसहरू, फर्म्सहरू अनि सपनाको कुराहरू हामी देख्दछौँ अनि यसलाई अलिकति डिफ्रेन्ट वेमा हेर्दछौँ। तर आज हामी एकदमै सरल रूपमा दानियलको पहिलो च्याप्टरदेखि हामी केही कुरा असल कुराहरू, एकदमै सजिलो कुराहरू हामी आज हेर्नेछौँ। दानियल अनि उसको साथीहरूलाई बेबिलोनको राजाले बन्धुवाईमा लगेको हुँदछ, बेबिलोनमा, बाबेलमा है। अनि हामी यो पनि देख्न सक्दछौँ त्यहाँको यहुदाको राजालाई पनि त्यहाँनिर लगेको हुँदछ। तर हामी आज यो कुरालाई हेर्दैनौँ। तर हामी आज चाहिँ दानियल 1:3-5 यो कोटेसन जुन चाहिँ छ योबाट हामी के कुरा हेर्नेछौँ। म पढेर सबैलाई सुनाउनेछु। यहाँनिर यसरी लेखेको छ, तब बाबेलका राजाले बन्धुवाईमा लगिएका इजरायलीहरू मध्येका राजकीय र भारादार घरानाका दुवै कुनै खोट नभएका सुन्दर र सारा बुद्धिमा निपुण औ ज्ञानले परिपूर्ण भएका समझदार र राजदरबारमा सेवा गर्न सक्ने सुयोग्यहरूलाई कल्दीहरूका भाषा र साहित्य सिकाउन भनी नपुंसकहरूका प्रधान आस्पेनेजलाई हुकुम गरे। औ राजा आफैले खाने गरेका मिठा मिठा भोजन र पिउने दाखमद्य तिनीहरूलाई दिनु भनी अराए। औ 3 वर्षसम्म तालिम दिएर तिनीहरूलाई राजाको सामने पेश गर्ने आज्ञा गरे भनेर लेखिएको छ। आज यो कुराहरूबाट हामी केही कुरा सिक्न जानेछौँ है। पहिलो कुरा हामी के सिक्दछौँ यहाँबाट भन्दाखेरि चाहिँ मानिसले कसरी चाहिँ हामीलाई हेर्दछ या हाम्रो जीवनमा के कुरा खोज्दछ, मानिसले चाहिँ कसरी अरू मानिसहरूलाई चुन्दछ भन्ने कुरा, या अब एउटा सरल भाषामा राख्नुपर्ने कुरा हो भने चाहिँ मसँग एउटा कम्पनी छ या केही कुरा छ भने म कस्तो व्यक्तिहरूलाई चाहिँ म छान्दछु भन्ने कुराहरू, कस्तो व्यक्तिहरूलाई म चुन्दछु भन्ने कुराहरू हामी देख्दछौँ। संसारले चाहिँ हामीलाई कसरी हेर्दछ या कस्तो वेमा हामीलाई कस्तो कुराहरूलाई चाहिँ चुन्दछ, हाम्रो हुनुपर्ने एबिलिटीहरू के के हो भन्ने कुराहरू के के छ भन्ने कुराहरू उनीहरूले हेर्दछ। यहाँ पनि हामी देख्दछौँ कि राजाले चाहिँ त्यस भारादारलाई आदेश दिएको छ कि यहाँनिर राजकीय र भारादारका घरानाका व्यक्तिहरू त्यहाँनिर ल्याउनु भनेको छ है। अनि त्यसमा अझै थपिएको छ कि खोट नभएको अनि सुन्दर, सारा बुद्धिमा निपुण औ ज्ञानले परिपूर्ण भएका समझदार र राजदरबारमा सेवा गर्न सक्ने व्यक्तिहरू है। अनि इङ्ग्लिसमा हामीले हेर्दछौँ भने रोयल फ्यामिली नोबिलिटीबाट young man without any physical defect, handsome, showing aptitude for every kind of learning, well informed, quick to understand, qualified to serve in king's palace भनेर लेखेको छ है। अनि उनीहरूलाई चाहिँ त्यहाँनिर साहित्य है र त्यहाँको भाषा सिकाउनको निम्ति पनि कुराहरू भएको छ। सो यो कुराहरू चाहिँ मानिसले खोज्दछ हाम्रो जीवनमा। हामीले पनि केही कुरा मैले अघि भनिरहेको थिएँ कि केही कुरा हामीले गर्न लागिरहेको छौँ भने यही कुराहरू हामी खोज्दछौँ। यो चाहिँ संसारले खोजेको कुराहरू हो। तर हामी जब परमेश्वरमा हामी जाँदछौँ भने चाहिँ परमेश्वरले चाहिँ हाम्रो हृदय खोज्नुहुँदछ। इभन पहिलो सामुएल 16मा पनि हामी देख्दछौँ कि सामुएलले जब नयाँ राजालाई अभिषेक गर्नको निम्ति परमेश्वरले सामुएललाई भनेको छ, सामुएलले जेसीको घरमा गएर त्यही कुराहरू हेरेको छ, बाहिरको अपियरेन्सहरूलाई हेरेको छ, ऊ ह्यान्डसम छ, टल छ, स्ट्रङ छ, ऊ होला ऊ होला भन्ने। तर परमेश्वरले भन्नुभएको छ म बाहिरको रूप हेर्दिनँ भनेर भन्नुभएको छ। साँच्चै नै हामी जब नयाँ नियममा हामी यो कुरालाई हेर्दछौँ भने यीशुले जब 12 चेलाहरूलाई सेलेक्ट गर्नुभयो, चुन्नुभयो, उहाँले कहिले पनि बाहिरको रूपलाई हेर्नुभएको छैन, उहाँले हृदयलाई हेर्नुभएको छ। किनभने उहाँले चाहिँ एउटा माछा पक्रिने मछुवालाई छान्नुभएको छ। हामी देख्दछौँ ट्याक्स कलेक्टरलाई उसले छान्नुभएको छ, यस्तो व्यक्तिलाई छान्नुभएको छ। अनि साँच्चै नै हामीले मानिस भएर चाहिँ मेबी हुनसक्छ हामीले चाहिँ बाहिरको अपियरेन्सहरूलाई बेसी प्रायोरिटी दिन्छौँ, अभियसली दिन्छौँ यो कुराहरूलाई, तर परमेश्वर हाम्रो चाहिँ हृदयलाई छान्नुहुन्छ, हृदय हेर्नुहुन्छ। यो चाहिँ हाम्रो फर्स्ट पोइन्ट हो। यो मेरो आजको फर्स्ट कुरा म तपाईँलाई राख्न चाहन्छु कि परमेश्वरले चाहिँ हाम्रो हृदयलाई चाहनुहुन्छ, न कि हाम्रो बाहिरको अपियरेन्स। हामी धेरैपल्ट हामी फ्रस्ट्रेट हुँदछौँ, म त यस्तो छुइनँ, उस्तो छुइनँ, म त मेरोमा नलेज पनि छैन, म त ह्यान्डसम पनि छुइनँ, सबै कुरा हाम्रोमा कम्प्लेन हुँदछ। तर आज परमेश्वरले तपाईँलाई भन्नुहुन्छ कि म चाहिँ तेरो हृदय हेर्दछु भनेर परमेश्वरले भन्नुहुन्छ। यो पहिलो पोइन्ट हामीले आज यहाँबाट हामी सिक्दछौँ। सेकेन्ड इम्पोर्टेन्ट पोइन्ट हामी यहाँबाट के देख्दछौँ भने चाहिँ अकोमोडेसन, अरूहरूसँग मिलेर बस्न पर्ने कुराहरू है। यहाँनिर हामी जब दानियलको अनि अरूको साथीहरूको हामी कुराहरू पढ्दछौँ भने चाहिँ उनीहरू त्यस जग्गामा सबै कुरालाई एक्सेप्ट गरेको छ, उनीहरूले स्वीकारेको हामी देख्दछौँ।
या उनीहरूलाई नयाँ नामहरू दिएको छ। हामी जब नयाँ नामको कुराहरू गर्दछौँ, दानियललाई त बेल्तशजर भनेर बोलाइएको छ उनीहरूलाई, किनभने त्यो बेल्तशजर त त्यहाँनिर बेबिलोनको भगवानको नाम थियो है, भगवानद्वारा त्यो भएको नाम थियो। अनि हननियालाई सद्रक है, मिशेललाई मेशक अनि अजरियालाई अबेदनगो भनेर दिएको छ। अनि त्यो चाहिँ उहाँ बेबिलोनको नामहरू थियो है, उनीहरूले एक्सेप्ट गरेको छ त्यो कुराहरूलाई। उनीहरूले त्यहाँनिर साहित्यहरू पढ्न पर्ने, उनीहरूको भाषा पढ्न पर्ने, ल्याङ्ग्वेजहरू पढ्न पर्ने कुराहरू त्यहाँनिर भएको छ। अनि जब त्यो कुराहरू हामी ल्याउँदछौँ भने उनीहरूले संस्कृति अनि उनीहरूको मेबी त्यो गडहरूको, उनीहरूको त्यो भगवान्को कुराहरू पनि धेरै पढ्न पऱ्यो होला। उनीहरूले त्यो कुरालाई एक्सेप्ट गरेको छ, ओके नो प्रब्लम भनेर भनिएको छ। अनि हामी पनि साँच्ची नै अहिलेको समयमा हामी हेर्दछौँ, हाम्रो गभर्मेन्ट छ है, हाम्रो सरकारहरू छ, हामी आफ्नो सोसाइटीमा बस्दछौँ, हाम्रो छरछिमेकीहरू छ, अनि उनीहरूले गरिराखेको संस्कृतिहरू, हामीले गभर्मेन्टले इम्पोज गरिरहेको लहरू छ, हामी सबै कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ, हामीले एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा यहाँबाट हामी सिक्दछौँ है। के तर एक्सेप्ट गर्न चाहिँ यहाँसम्म कि जहाँनिर चाहिँ हाम्रो विश्वासलाई चाहिँ दखल पर्दैन, जहाँनिर चाहिँ हामी परमेश्वरको अगेन्स्टमा जाँदैनौँ। यहाँनिर दानियलहरूले नाम लिएको छ अनि उनीहरूले के अरे साहित्यको कुराहरू सिकेको छ, भाषाहरू सिकेको छ, किन उनीहरूलाई थाहा थियो कि यो कुरा गर्दाखेरि चाहिँ उसको विश्वासलाई कहिले पनि डगमगाउने कुरा छैन अनि उनीहरू परमेश्वरको विरुद्धमा गएको छैन भनेर उनीहरूलाई थाहा थियो। सो हामी पनि यसरी नै मिलेर बस्नुपर्छ अनि उनीहरूले भनेको या सरकारले भनेको लहरूलाई पनि मान्नुपर्छ, हामीले समाजमा बनाएको रुल्सहरूलाई पनि हामीले मान्नुपर्छ। तर हामी परमेश्वरको अगेन्स्टमा गएर होइन, हाम्रो विश्वासलाई झारेर होइन, तर त्यो भित्र एउटा बाउन्ड्री बनाएर हामीले बस्नुपर्ने कुराहरू, अकोमोडेट गर्नुपर्ने, मिलमिलापसँग उनीहरूको कुराहरूलाई बुझ्नुपर्ने अनि बस्नुपर्ने कुराहरू हामीले सिक्दछौँ। र तेस्रो पोइन्ट हामी के देख्दछौँ, जब हामी अकोमोडेसन, हामी सबैलाई लिएर हिँड्नुपर्ने, ललाई सबै कुरो हाम्रो के अरे समाजहरू छ, उहाँको लहरूलाई पनि होइन, सबै कुरो लिएर जानुपर्छ, अँगालेर जानुपर्छ, एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा गर्दा गर्दा चाहिँ हामी सबै कुरालाई एक्सेप्ट गर्ने पनि होइन, फेरि हामी त्यसलाई लिएर गयौँ भने हामी लिबरल भएर गइहाल्दछौँ, ए भइहाल्छ सबै कुरो ठिकै छ भन्ने कुरा हुँदछौँ, अनि हामी परमेश्वरको अगेन्स्टमा, विरुद्धमा हामी जाने हुँदछौँ है। तर यहाँनिर दानियलले सिकाएको चाहिँ थर्ड कुरा चाहिँ के भने आइसोलेट गर्नुपर्ने, हामीले उनीहरूसँग फेरि छुट्टै रहन पर्ने कुरा पनि सिकाएको छ। किनभने यहाँनिर हामी जब देख्दछौँ दानियल अनि उनीहरूको साथीहरूलाई चाहिँ राजाको टेबलबाट खानको निम्ति जे भोजनहरू आउँदथ्यो त्यो भोजनहरू लिनको निम्ति, त्यो दाखमद्य पिउनको निम्ति त्यहाँनिर राखिएको छ। अनि दानियलले चाहिँ यहाँनिर इङ्ग्लिसमा बाइबलमा एकदमै राम्रो भनेको छ, बट दानियल रिजल्भ भनेको छ, बट दानियल डिटर्मिन्ड भनेर भनेको छ है। अनि यहाँनिर नेपाली बाइबलमा तरदेखि सुरु भएको छ त्यो कुरा, आफूलाई अशुद्ध नपार्ने ठाने भनेर लेखेको छ दानियलले है। अनि यो कुरा चाहिँ एकदमै असल कुरा नि, हामीलाई सिक पाउने कुरा चाहिँ के छ भने हाम्रो आफ्नो लिमिटेसन्स हामीलाई थाहा हुनुपर्छ कि हामीलाई गरिरहेको, हामी समाजमा बसिरहेको छौँ, हाम्रो गभर्मेन्टको अन्डरमा छौँ, सबै कुरो हामी एक्सेप्ट गर्नुपर्छ। तर जहाँनिर चाहिँ हामी परमेश्वरको विरुद्धमा जान्छौँ त्यहाँनिर हामीले नो भन्न पनि सिक्नुपर्छ। यहाँ दानियलले एकदमै असल रूपमा नो भनेको छ, हामी त्यो कुरा गर्न सक्दैनौँ, म गर्न सक्दिनँ त्यसलाई भनेर भनेको छ है। यो कुरा एकदमै हामीले सिक्नुपर्ने कुरा हो। किन भन्दाखेरि उसले चाहिँ किन त्यो टेबलबाट खाँदिनँ अनि त्यो मद्यहरू म पिउँदिनँ भनेको छ भने चाहिँ, किनभने हामी जब यसलाई पढ्दछौँ भने चाहिँ त्यो टेबलमा ल्याएको खाना या त्यो मदमदिरा चाहिँ के हुँदथ्यो भने पहिला चाहिँ उनीहरूको भगवान्लाई, बेबिलोनको है के अरे बाबेलको भगवान्लाई चढाएको हुँदथ्यो। अनि त्यो टेबलबाट खानु भनेको नै उनीहरू मूर्ति पूजामा जाने कुराहरू हुँदथ्यो। अनि उसले यो कुरा बुझेको थियो अनि यसै कारणले त्यो वेमा चाहिँ म जाँदिनँ भनेर उसले आफूलाई यहाँनिर राखेको छ। उसले तर अशुद्ध पार्न चाहेन आफूलाई त्यहाँनिर है। अनि हामी पनि यो कुरा एकदमै असल रूपमा हामी सिकौँ कि हामी साँच्चै नै सोसाइटीमा छौँ, गभर्मेन्टमा छौँ, हामी सबै कुरा एक्सेप्ट गरौँ, तर कहाँसम्म चाहिँ हामी एक्सेप्ट गर्न सक्छौँ त्यहाँसम्म गऱ्यौँ, त्यहाँदेखि त्यसको बादमा चाहिँ हामी छुट्टिन पर्ने कुराहरू पनि छ। किनभने हामी रोमी 12:2 पनि हामीले यो कुराहरू देख्दछौँ, do not conform with the world भनेर भनेको छ है। हामी संसारकै चालमा हामी नहिँडौँ भनेको छ। हामी संसारमा सबै जिउरहेको छौँ भने संसारकै चालमा हिँड्यो भने चाहिँ हामी साँच्चै नै परमेश्वरसँग हामी हिँड्न सक्दैनौँ है। यसै कारणले गर्दा it's so important कि हामी चाहिँ साँच्चै नै परमेश्वरसँग हिँड्ने व्यक्तिहरू हो। किनभने हामी सानो सानो डिसिसनहरू लिँदा पनि, हामी सानो सानो कुराहरू गर्दाखेरि पनि it's not always my way, मेरो इम्पोर्टेन्ट कुरा होइन कि मेरो वे चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरा होइन, मुख्य हो भन्ने कुरा होइन, but it's so important to see God's way.
परमेश्वरको बाटो अनि परमेश्वरको उद्देश्य हाम्रो जीवनमा हेर्नु चाहिँ सो इम्पोर्टेन्ट, किनभने त्यो चाहिँ उद्देश्य हो, हाम्रो जीवनको उद्देश्य त्यो हुनुपर्दछ। धेरैपल्ट चाहिँ हामी यही कुरा भन्दछौँ कि अह मेरै हो कुरा हो नि, मै हो नि, मै बुद्धिमानी, मेरै बाटो, मै भयङ्कर हो भन्ने कुराहरू गरिहाल्दछौँ। But that is not important, त्यो मुख्य छैन। तर मुख्य चाहिँ के छ भने परमेश्वरको हृदय, परमेश्वरको बाटो, परमेश्वरले राखिदिनु भएको वेजहरूमा चाहिँ हामी हिँड्नुपर्ने, त्यो चाहिँ it's so important in our life है। किनभने हामी जब परमेश्वरमा हिँड्दछौँ अनि परमेश्वरको बाटोमा जब हिँड्दछौँ भने चाहिँ प्रोभर्ब्स है, हितोपदेशले पनि भन्दछ 16:7 यो कुराहरू भन्दछ कि परमेश्वरलाई चाहिँ मानिसको चालहरू असल लाग्यो, बाटोहरू असल लाग्यो भने उसको शत्रुहरू पनि त्यस मानिसको साथमा मेलमेलापमा रहन्छ भनेर लेखेको छ। कति राम्रो कुरा। अनि यही कुरा चाहिँ दानियलसँग भएको छ। यहाँनिर दानियलले त्यहाँनिर त्यस व्यक्तिलाई भनेको छ कि म यो कुरा लिन सक्दिनँ। त्यो भारादारलाई भनेको छ यो टेबलबाट म खान सक्दिनँ, त्यहाँबाट पिउन सक्दिनँ म भनेको छ। अनि त्यसको बादमा त्यो भारादार रिसाएको छैन, तर त्यो भारादारले चाहिँ त्यहाँनिर लेखिएको छ कि परमेश्वरले त्यो भारादारसँग बोलेको छ है, त्यो हृदयमा हालिदिएको छ अनि असल त्यो कनेक्सन दुईजनामा बताएको छ। तर यो कसरी हुन सक्यो भन्दाखेरि चाहिँ त्यहाँनिर एउटा अर्को कुरा चाहिँ दानियलले के सिकाउँदैछ भने हामीले कसरी अप्रोच गर्दछौँ। धेरैपल्ट हाम्रो जीवनमा कस्तो हुँदछ भने हामी राइट छौँ अनि म जोसँग बोलिरहेको छु ऊ रङ छ भने चाहिँ हामी कस्तो गर्दछौँ भने मेरो स्वर ठुलो भइहाल्दछ, किनभने म राइटमा छु नि त। अनि ठुल्ठुलो कुराहरू गरिहाल्दछौँ, हामी ठुलो स्वरले बोलिहाल्दछौँ, तोत्रो मोमो पनि भइहाल्दछ धेरैपल्ट त है। तर यहाँनिर दानियलले सिकाएको चाहिँ के छ भने दानियलले जब टेबलबाट खाँदिनँ भन्यो, पिउँदिनँ भनेको छ नि, उसले गएर पर्मिसन मागेको छैन, रिक्वेस्ट गरेको छ म सक्दिनँ है, असल रूपमा त्यहाँनिर भनेको देख्दछौँ। अनि यो रिक्वेस्टले चाहिँ के बताउँदछ भने ह्युमिलिटी है, हाम्रो नम्रताहरू बताउँदछ। हामी परमेश्वरमा छौँ भने त्यो नम्रता हाम्रोमा हुँदछ है, नम्र जीवन हाम्रो हुँदछ। अनि त्यो नम्रताको साथमा चाहिँ दानियलले त्यस व्यक्तिलाई, भारादारलाई भनेको छ म सक्दिनँ यहाँबाट खाने, अनि पर्मिसन लिएको छ। अनि यो कुरा चाहिँ पनि इम्पोर्टेन्ट हाम्रो लागि कि हामी धेरैपल्ट हामी राइट हुँदछौँ एज अ क्रिस्चियन, हामीले धेरै असल कामहरू गरिरहेका हुन्छौँ, तर मानिसले हामीलाई त्यो कुराहरू राम्रो वेमा हेरिरहेको हुँदैन। अनि जब यो कुराहरू आउँदछ भने हामी जोड जोडले कराउँदछौँ मै राइट हो भन्ने कुराहरू, but that is also wrong. हामीले कसरी अप्रोच गर्नुपर्ने भन्ने कुराहरू, पर्मिसन लिनुपर्ने, रिक्वेस्ट है गर्नुपर्ने कुराहरू पनि यहाँनिर सिकाएको छ। आजको वचन म यहीँ राख्न चाहन्छु। अनि आजको वचनको निचोड म तिनवटा पोइन्ट, एउटा भन्दछ इङ्ग्लिसमा टेक अवे पोइन्ट, यो टेक अवे पोइन्ट म तपाईँहरूलाई तिनवटा दिन चाहन्छु। त्यो चाहिँ पहिलो चाहिँ यही हो कि हामीले साँच्चै नै संसारमा देखेको कुरा चाहिँ के हो भने मानिसले के कुरा चाहिँ हाम्रो जीवनमा हेरिराखेको छ भन्ने कुराहरू, के कुरा खोजिरहेको छ संसारले भन्ने कुराहरू। अनि चुनिने कुराहरूमा यही कुरा हेर्दछ, हामी कुन चाहिँ कास्टबाट छौँ, हामी कति धनी छौँ, अनि म कतिको ह्यान्डसम छु, यो केटा कतिको ह्यान्डसम छ भन्ने कुराहरू, कतिको बुद्धि छ, कतिको विजडम छ भन्ने कुराहरू, कतिको नलेज छ भन्ने कुराहरू चाहिँ संसारले हेर्दछ। तर परमेश्वरले चाहिँ हाम्रो हृदय हेर्नुहुन्छ। अनि that is so important for us. किन हामी धेरैपल्ट हामी यही गनगन गरिरहेको हुन्छौँ, म त यस्तो छुइनँ, म त यस्तो छुइनँ, मेरोमा यस्तो छैन भन्ने कुराहरू। तर परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ अनि that is the most important thing. दोस्रो कुरा अकोमोडेसन। हामी सोसाइटीमा रहेको छौँ, हामी गभर्मेन्टसँग छौँ, लजहरू धेरै छ, क्लजहरू धेरै छ सोसाइटीमा पनि होइन। त्यो सबैलाई समेटेर हिँड्नुपर्ने कुराहरू, हामी सबैसँग मेलमिलापमा हिँड्नु पर्दछ। तर सँगसँगै हामीले यो कुरा पनि थर्ड कुरा हामीले सिक्न पर्ने कुरा छ आइसोलेट। हामीले त्यस जग्गासम्म मात्रै हामी त्यस सोसाइटीसँग, गभर्मेन्टसँग या कोही व्यक्तिहरूसँग त्यो जग्गासम्म मात्रै रहन सक्छौँ मेलमिलापमा, जहाँसम्म चाहिँ हामी परमेश्वरको अगेन्स्टमा गएको छैनौँ, मेरो विश्वासलाई खोट लागेको छैन है, बाइबलको विरुद्धमा हामी गएको छैनौँ। जहाँनिर चाहिँ बाइबलको विरुद्धमा हामी गइराखेको चाल पाउँदछौँ भने हामीले आफूलाई आइसोलेट गर्नुपर्ने थर्ड कुरा हामी सिक्दछौँ कि हामीले चाहिँ उनीहरूदेखि छुट्टै रहन पर्ने कुराहरू हो। सो यो तिनवटा कुराले आज तपाईँको जीवनमा अनि मेरो जीवनमा धेरै ठुलो काम भएको होस् अनि तपाईँहरूलाई महान आशिष भएको होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद त्यो समय जो तपाईँले हामी दिनुभयो। सुन्ने विशेष गरी व्यक्तिहरूलाई प्रभु तपाईँको चरणमा जुन कुरा बोलिएको छ प्रभु त्यो बुझ्न अनि बुझ्ने शक्तिहरू तपाईँले दिनुहोस्। धन्यवाद यीशु नामको बाटोले, आमेन। जय मसीह सबैलाई। आशा गर्दछौँ कि तपाईँहरूले यो भिडियोहरू फलो गरिराख्नु भएको छ अनि हेरिराख्नु भएको छ अनि आशिषित पनि भइराख्नु भएको छ। हामी विश्वास गर्दछौँ। तपाईँको कमेन्टहरू हामीले पाइरहेका छौँ, धन्यवाद धेरै धेरै। अनि आजको वचन पनि तपाईँले सुन्नुभयो दानियलको जीवनबाट अनि हामी आशा गर्दछौँ कि तपाईँहरू आशिषित हुनुभएको छ। अनि तपाईँहरूसँग केही क्वेसन्सहरू है, प्रश्नहरू या तपाईँसँग केही प्रार्थनाको विषयहरू छ भने तपाईँहरूले हाम्रो अफिसियल इमेल आइडीमा लेख्न सक्नुहुनेछ। हाम्रो यहाँनिर दिएको छ अफिसियल इमेल आइडी। सो हामी यसलाई एकदमै पोजिटिभ वेमा लिनेछौँ अनि तब हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ अनि त्यो क्वेसन्सहरू छ भने हामी त्यसको उत्तरहरू पनि दिने हामी प्रयास गर्नेछौँ। अनि यस्तै भिडियोजहरू परमेश्वरले दिनुभएको प्रकाशको कुराहरू हामी अझ तपाईँहरूमा ल्याउनेछौँ। तपाईँको प्रार्थनाको हामीसँग खाँचो छ अनि फेरि आउँदो भिडियोहरूमा हामी तपाईँलाई भेट्नेछौँ। धन्यवाद।